ज्ञानेन्द्र सरकार त म ट्राई गर्छु भनेर लागि पर्नु भएको छ यार। ट्राई गरेर हेर्नु त अचम्म, पाउनुहोस् नपाउनुहोस्, को बादी के बादी हामीलाई त्यो मतलब छैन, ट्राई त गरे नि त। भोलि के होला त्यो हामीलाई थाहा छैन, आइडिया छैन, तर कोसिस त गरेको थिएँ नि त। मेरो त्यो त्यत्रो इतिहास त मैले फर्काउनुपर्छ, ट्राई त गरेको थिएँ नि। राज्य सत्ता मेरो जिन्दगीको सब संसारको सबभन्दा ठुलो सपना भनेको राजा हुनु हो। त्यो राज्य सत्ता नै गएको छ भने चाहिँ कति कति बर्बाद भएको छ उहाँको जीवनमा। त्यसपछि मेरो पर्सनालिटीले, मेरो मुडले, मेरो मेन्टल कन्डिसनले, मेरो माइन्डसेटले, मेरो कल्चर भ्यालु नर्म्सहरूले अथवा घटना परिक्रम, मेरो पास्ट एक्सपिरियन्सले गर्दाखेरि म किन एडिक्सनमा फस्न पुगेँ, पहिला त्यो एनालाइसिस गर्ने। ठिकै छ, मैले मलाई स्वीकार्न सक्छु, अरूलाई स्वीकार्न सकिन्छ। म केन्द्रित भएर क्या, विशेष गरी म को केन्द्रित भन्ने हुन्छ क्या, म केन्द्रित छु कि म टिम केन्द्रित छु कि, त्यो थाहा पाएँ मैले। यो अब मैले यो मजा लिनु हुँदैन, किनभने यो मजा लिने त मेरो जिन्दगीका अरू मजा गए हो। मलाई त जिन्दगी चल्यो, किनभने ट्रिपमा बस्दा कसलाई चाहिँ मजा आउँदैन र, झप्प रक्सी खाएर बस्दा कसलाई मजा आउँदैन र। त मलाई त काहीँ चाहिँ केही गर्नै परेन, मलाई कहीँ केही जानै परेन, केही दुःखै गर्नु परेन, सङ्घर्षै गर्नु परेन, ट्वाक्क यस चट्ट एक ग्लास हानेपछि सर र सबै मिल्यो। ओ यो भइसकेपछि अन्तिममा चाहिँ अनि बुद्धि आयो र म त सिद्धिसकेँ भन्यो भने चाहिँ फेरि सुसाइडको विचार आउँछ। र ट्रिपमा परेर बाँच्नु हुँदैन कि आएपछि त एटेम्प गर्न ट्राई थालिहाल्छ। फेरि कसरी हामीले यो प्रोसेस चाहिँ म कसरी फसेँ, मेरो प्यारेन्टिङले कसरी भूमिका खेल्यो, मेरो पियर प्रेसरले कसरी भूमिका खेल्यो, मेरो सोसल फ्याक्टर, मेरो कल्चर फ्याक्टर, मेरो वातावरण फ्याक्टरले अथवा मेरो माइन्डसेटले, मेरो मेन्टल कन्डिसनले, मेरो अवस्थाले, मेरो मुडले कसरी फस्यो, अथवा मेरो बायोलोजिकल्ली कसरी फस्यो, मेरो जेनेटिकल्ली कसरी फस्यो। कहीँ केही गर्नै पर्दैन, रिल्याप्स जानै, रियाब जानै पर्दैन नि। रिल्याप्स भन्ने बित्तिकै हस्पिटल दौडिने अथवा साइकोलोजिस्ट कहाँ जाने। ट्रिपमा परेछ, मजा आएन, बर्बाद हो, मजा त आयो त्यो पनि मजा आएन, ठिक छ आजलाई एक दिन रात कतै सुत्नु, हस्पिटल जानु अथवा घरमै रेस्ट गर्नु, आराम गर्नु, नभए औषधि चलाउनु। खाँदा खाँदै छोड्न सक्छ उसले, खाँदा खाँदै रक्सी बोतल फालिदिन सक्छ उसले, सक्छ नि। किन भन्दा उसले सबै बुझ्यो नि त, अब मिलाउन सक्यो नि, उसलाई सहारा छ नि त, मोटिभेसन दिने कोही छ उसलाई है। एडिक्सन छोडी भन्नु महान कार्यको लागि उसलाई किन मन छैन? तर के हुन्छ, ऊ राम्रो ट्रिटमेन्टमा पर्दैन क्या। ट्रिटमेन्ट भनेको साइकेट्रिस्ट, साइकोलोजिस्ट मात्रै ट्रिटमेन्ट होइन, रिया मात्रै ट्रिटमेन्ट होइन, होलिस्टिक 360 डिग्री एङ्गलकै ट्रिटमेन्ट। जस्तो परिस्थितिमा पनि उसलाई आफूले आफूलाई नै साथ दिएको छ, परिवारले नै साथ दिएको छ, साइकेट्रिस्टले नै साथ दिएको छ, पियर ग्रुपले नै साथ दिएको छ, साइकोलोजिस्टले नै साथ दिएको छ, सिचुएसनले नै साथ दिएको छ, हरेक कुराले साथ दिएको छ। ऊ मैले भन्न खाँदा खाँदै छोड्न सक्छ सर। प्रब्लम सहितको चेक हुन्छ, होइन केही पनि छैनको चेक हुन्छ, ए पर्फेक्ट चेक हुन्छ अझ, ए यो महान, यो सेल्फ इस्टिममा ऊ महान छ, सबै चेक गरिसकेँ, सबै थाहा पाइसकेँ, सबै बुझिसकेँ, काम गर्नुपर्ने ठाउँ पनि थाहा पाएँ, अनि कसरी त्यसलाई काम गर्ने पनि थाहा पाएँ। मतलब यसको सबल पक्षलाई गणना गर्ने, दुर्बल पक्षलाई चाहिँ हिसाब नलाएर उसलाई चेन्ज गर्न हेल्प गर्ने। यो कम्प्लेन गर्न त तपाईँको कम्प्लेन कति छ, मेरा कम्प्लेन कति छन् नि। पीडित भइसकेपछि addiction, mood, mental condition, family conflict होइन, यी सबै कुराले गर्दाखेरि वितृष्णा एउटा प्रक्रिया हो क्या पीडाको है। त्यो यो पहिला एक्सेप्ट गर्ने क्या, त्यो ममा जे जे भइरहेछ स्वीकार्ने, सबै स्वीकार्ने, मजा आउँछ क्या त्यो। हो हो त हो, त्यो पनि हो, त्यो बिग्रियो गयो दोस्त भयो, त्यो होइन, मेरो यो प्रब्लम हो। मलाई एडिक्सनमा फसेपछि यो हुन्छ नै त सामान्य कुरा हो भनेर बुझ्ने, नर्मलाइज गर्न ट्राई गर्ने। एडिक्सनमा फसेपछि बिग्रिँदैन त, त्यो सामान्य कुरा हो। उसको नि बिग्रिन्छ, उसको नि बिग्रिन्छ, उसको कसैको थोर बिग्रेला, कसैको बढी बिग्रेला। अब बिग्रिनु ठाउँमा एउटा प्याटर्न छँदैछ। अब फेरि यसको मतलब के भने बिग्रियो भने सिद्धियो त होइन नि त।